स्वागत छ तपाईँहरूलाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यता सन्चै आरामै छु। अहिले चाहिँ म बगानमा छु, घाँस सास काटिसकेँ। यहाँ एक बिटो घाँस पुगिसक्यो मेरो। हरियाली बगान छ हाम्रो गाउँमा चाहिँ है। म चाहिँ घाँस लिएर गइसकेँ एक बिटो। गाह्रो छ, बाख्रा पालेको छौँ दुई तिनवटा, घाँस काट्नै पर्यो। नगरी काम पुग्दैन खान, बिहान साँझ भनेको यही हो। काम नगरी के गर्नु, खाना पुग्दैन। यस्तै छ। कहाँ कहाँ आउँछ यहाँ त्यो साइकल छ, साइकलमा हाल्नुपर्ने छ। ला मैले हैँसै बिर्सेछु फेरि, साला तनाव। म चाहिँ साइकलमा हालिसकेँ, हैँसै बिर्सेछु। म हैँसै लिन जाँदैछु। घाम पनि लागेछ पुरा। बगान यस्तो छ है हाम्रो गाउँको बगान, हरियाली कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। बगान हरियाली छ, घाम पनि लागिरहेछ। त्यो चर्को घाम लागेको आजकल त आमामामा। मैले हैँसै चाहिँ यहाँ छोडेछु, बिर्सिन्छु म त। के गर्नु, घाम यस्तो छ, घाँस काट्नै पर्यो। कति सजिलो छ बाख्राको जिन्दगी। साला लगिदियो, हालिदियो, खायो, बस्यो। हाम्रो पनि हो नि त्यस्तै जिन्दगी। साला हाम्रो जिन्दगी हामी नै काम गर्नुपर्ने यस्तै छ। लु गाइस, अहिले चाहिँ म साइकल लिएर घाँस लिएर अब घरतिर जान्छु। यस्तै छ अब। म घाँस काटेको के साह्रो गर्मी हो अहिले, पुरा गर्मी छ झापातिर अहिले, घाम यस्तै लागिरहेछ। अहिले चाहिँ म हिँडिसकेँ घाँस लिएर घरतिर। बाटो पनि यस्तो छ बगान। म चाहिँ अहिले लागिसकेँ। अहिले चाहिँ म घर आइपुगेँ होइन, घाँस लिएर। यहाँ छन् खसीहरू, यिनीहरूलाई मैले अब घाँस हालिदिनु पर्ने हुन्छ। यो घाँस किस खाइदियो ल ल फ्यामिली। अहिले चाहिँ म खाना खान आँटेको होइन, खाना आइसकेको छ। आज चाहिँ मेरो सब्जी रहेको छ, हेर्न सक्छौँ के होला, चिन्नुभयो होला। मासु रहेको छ, यता दाल। आजको खाना मासु त खानै पर्यो नि त हो, ज्यान अलिक मोटाउनु पर्यो होइन, खानै पर्यो, त्यसैले मासु खाउँ। यहाँ पनि खाँदैछन् डोडाले, मोज गर्दैछन्। खानै पर्यो अब खाना अब। हेलो गाइस, म चाहिँ अर्को दिनको सुरुवातमा आइसकेर पनि खाना खाँदैछु। यहाँ खाना आइसकेको छ, त्यसैले अब म एकछिनमा रङ लाउन जान्छु। अहिले चाहिँ म रङ लाउँदैछु होइन, यहाँ रङ छ, उता लगाइसकेँ मैले। रङ लाउन सुरु गरिरहेको छु मैले। रङ चाहिँ यस्तो रहेको छ, लाउँदैछु यहाँ। यस्तै छ, काम गर्ने पर्यो, काम गर्ने पर्यो। यता पनि मैले पनि लगाएको। यस्तो छ रङ लगाइ मेरो, बाहिर चाहिँ येल्लो। मैले रङ पनि लगाइसकेर लुगा पनि रङेको छ निकालेर। यो चाहिँ हाम्रो गाउँ हेर्नु होला, यस्तो छ। खेतहरू धान सबै रोपिसकेको